अनि आज गोहीको विषय लिएर आएको छु म। अनि बाबु नानीहरू, के तिमीहरूलाई थाहा थियो बाँचुन्जेल गोही ठुलो हुन छोड्दैन? उसको जीवनको प्रत्येक वर्ष ऊ बढेर झन ठुलो झन ठुलो हुन्छ। गोहीहरू बढेको बढै गरोस् नगरोस् मानिसहरूलाई खासै वास्ता हुँदैन भनेर परमेश्वर जान्नुहुन्थ्यो। तर घोडाहरू, गाईहरू, कुकुरहरू, बिरालोहरू र कुखुराहरू ठुलो हुन कहिले नरोकिने हुँदो हो त मानिसलाई गाह्रो पर्छ भनेर उहाँ जान्नुहुन्थ्यो। उहाँले ती पशुहरूलाई ठिक साइजमा पुगेपछि उनीहरूलाई बढ्नदेखि रोक्नुहुन्छ। यदि गाई ठुलो हुँदै हात्ती जत्रो बन्यो भने किसानले एउटा भर्याङमा चढेर दुध दुहुनु पर्ने हुन्थ्यो भनेर परमेश्वर जान्नुहुन्थ्यो। यदि तिम्रो कुकुर, तिम्रो घरमा कुकुर छ भने ठुलो हुन कहिले नछोड्ने हो भने ऊ एक दिन यति ठुलो हुन्थ्यो कि ऊ घरको ढोकाबाट छिर्न सक्दैन थियो। ऊ घरको भित्र बाहिर दौडेर जान नसक्ने हुन्थ्यो र तिमी उसँग खेल्न पनि पाउँदैन थियौ। परमेश्वर बुद्धिमान हुनुहुन्छ प्रिय भाइ बहिनीहरू, होइन र? गोहीको माउले आफ्ना अन्डाहरूलाई बालुवामा वा उसले जम्मा पारेको घाँस वा झारको थुप्रोमाथि त्यो अन्डा पार्छ। उसले 20 वटादेखि 90 वटासम्म अन्डा पार्छ। त्यो त एकदम धेरै जस्तो लाग्छ, होइन र? अब यो किन हो भने गोहीको बच्चाका धेरै शत्रुहरू हुन्छन् अनि धेरै पटक साना गोहीहरू अरू पशुद्वारा मारिन्छन्। माउ गोहीले केवल 2 वा 3 वटा मात्र अन्डा पार्दो हो त सबै बच्चाहरू मारिन सक्थे अनि धेरै समय नबित्दै संसारमा एउटै पनि गोही बाँकी हुँदैन थियो। तर जब त्यहाँ 80 वा 90 वटा साना साना गोहीहरू हुन्छन् तब कतिवटा गोहीहरू ठुलोसम्म बढ्न पाउँछन्। यसरी पृथ्वीमा गोहीहरू सधैँ हुन सकुन् भनेर परमेश्वरले यसरी पक्का गराउनु भयो। माउ गोही आफ्ना अन्डामाथि कुखुरीले जस्तै ओथारो बस्दैन। सोच न, ऊ यति भारी र भद्दा छ र ऊ थ्याच्चो बसिदियो भने उसले ती अन्डाहरूलाई फुटाइहाल्थ्यो नि। उसले बरु के गर्छ भने ती अन्डालाई केवल घाम लाग्ने ठाउँमा छोडिदिन्छ। करिब 6 हप्तामा घामको न्यानोले अन्डाहरूलाई बचरा काट्ने तुल्याउँछ अनि त्यसपछि ती गोहीका बच्चाहरू निस्केर उनीहरूले आफ्ना लागि आफै खानेकुरा खोज्नुपर्ने हुन्छ। साथै गोहीको ज्यादै अनौठो मुख हुन्छ। त्यसका मुनतिरका दाँतहरू माथिल्लो जबडामा भएका विशेष खोपिल्टाहरूमा फिट हुन्छन्, ताल्चा फिट भए जस्तै। अनि यदि कुनै पनि कुरा ती जबडाहरूभित्र पर्न गयो भने के हुन्छ? त्यो उम्कन सक्दैन, लक भयो, लकडाउन भयो। त्यस्तो मुखभित्र टाउको छिराएर हेर्न त तिमीलाई इच्छा छैन होला। यदि हेर्न गयो भने तिमीले त्यहाँ के देख्यौ भनेर हामीलाई बताउन तिमी फर्केर त आउन पनि सक्दैनौ। गोहीले आफ्नो खानेकुरा पानी मुनि बसेर चपाउन सक्छ। यदि उसले नदीको किनारमा कुनै पशुलाई पक्र्यो भने उसले आफ्नो मुखमा आफ्नो शिकार बोकेर ऊ हतार हतार पानीभित्र छिर्न सक्छ र पानी मुनि बसेर त्यसलाई चपाउन सक्छ। तर एउटा कुरा उसले के गर्न सक्दैन भने पानी मुनि छँदा गोहीले निल्न भने सक्दैन। अनि त्यसैले उसले आफ्ना खाना खान ऊ कुनै खोला अथवा नदीमाथि खसेको रुखको मुढामाथि चढ्नुपर्छ वा कतै किनारतिर चढ्नुपर्छ। उसको घाँटीमा एउटा ठुलो ढोका जस्तो एउटा भाल्भ हुन्छ जसले गर्दा यस किसिमले काम गर्छ कि उसले पानी मुनि छँदै उसले निल्न थालेको खण्डमा ऊ निसासिन्छ र उसले सास फेर्न नसकेर त्यहीँ मर्छ। किन यस्तो भयो होला?
यस्तो हुनुमा ठ्याक्कै कारण के हो हामी जान्दैनौँ, तर परमेश्वरले गोहीलाई यसरी बनाउनु भएकोमा उहाँको कुनै न कुनै कारण छ भनेर हामी पक्का हुन सक्छौँ। उहाँले गर्नुहुने सबै काम कुराको बारेमा हामीलाई एक एक कारणहरू बताउनु भएको छैन, तर हामीलाई उहाँको बुद्धिमा विश्वास गर्नुपर्छ भनेर चाहिँ हामीलाई भन्नुभएको छ। बाइबलले भन्दछ गलाती 3:11 धर्मी जन विश्वासद्वारा जिउनेछ। विश्वासद्वारा हामी जिउनुपर्छ भनेको छ। हामीले परमेश्वरको बारेमा सबै कुरा कहिले बुझ्न सक्दैनौँ प्रिय भाइ बहिनीहरू। वास्तवमा भन्ने हो भने परमेश्वर कस्तो हुनुहुन्छ भनेर खास सानो भाग मात्र हामीले बुझ्न सक्छौँ। बाइबलले बताउँछ कि उत्पत्ति 15मा र साथै रोमी 4:3 पनि कि अब्राहमले परमेश्वरमा विश्वास गरे अनि यो उसका निम्ति धार्मिकता गनियो, त्यसरी भनेको छ। यहाँ एउटा कुरामा ध्यान दियो कि यहाँ अब्राहमले परमेश्वरलाई बुझे भनिएको छैन, तर अब्राहमले परमेश्वरमाथि विश्वास गरे भनिएको छ। अब यसमा निकै ठुलो भिन्नता छ, हो कि होइन? एकपटक अफ्रिकामा एकजना मिसनरी हुनुहुन्थ्यो। मिसनरी भनेको सुसमाचार प्रचारक। अफ्रिकाको जाम्बेसी नदीको किनारै किनार उहाँ हिँड्दै हुनुहुन्थ्यो। एक दिन उहाँ हिँड्दै गर्नुहुँदा त्यहाँ एउटा गुँडमा उहाँले दुईटा गोहीका दुईटा अन्डाहरू देख्नुभयो। ती अन्डा कत्रा थिए? तिम्रो हात जत्तिकै जत्रो लामो थिए। उहाँले त्यो देख्नुभयो अनि यसो ख्याल गर्नुभयो, नजिक अलिक निहालेर हेर्दाखेरि कि एउटा अन्डा चाहिँ अलिकति चर्केको थियो। अनि त्यसैले उहाँले के गर्नुभयो भने उहाँ त्यसको छेउमा जानुभयो र हेरेर बस्नुभयो। त्यो अन्डाबाट अब बच्चा निस्कन्छ कि निस्कँदैन भनेर हेर्नलाई। चर्केको त्यो ठाउँमा अझ अलिक चर्कियो अनि एकछिनपछि अझ चर्कियो अनि त्यसपछि हुँदै हुँदै पुरै अन्डा चर्केर पुरै खुल्यो अनि त्यसबाट एउटा बच्चा गोही हुत्त बाहिर निस्क्यो। त्यो करिब 12 इन्च लामो थियो अनि बिचरा ऊ त्यो सानो अन्डाभित्र यति लामो समयदेखि बस्दा बस्दा उसको जिउ कक्रक्र र अरट्ठ परेको थियो। अनि त्यसैले उसले आफूलाई बालुवामाथि लमतन्न पारेर तन्कायो। उसको टाउको चाहिँ जङ्गलतिर फर्केको थियो, नदीको ठिक उल्टातिर फर्केको थियो। मिसनरीलाई यस्तो लाग्यो, अब यो गोहीको बच्चाले अब के गर्नुपर्छ भनेर उसलाई थाहा हुन्छ कि हुँदैन होला। हेरिबस्यो। 10 मिनट बित्यो, आधा घन्टा बित्यो, 1 घन्टा बित्यो। 1 घन्टा जति घाममा आराम गरेपछि त्यो गोही उठ्यो र फनक्क फर्क्यो। यतातिर फर्केको फनक्क यतातिर फर्क्यो र खुरुखुरु नदीतिर लाग्न थाल्यो। अरे कसरी जाने यो सानो गोहीले, ऊ पानीमा बस्ने जन्तु हो भनेर? के कसैले उसलाई पौड्न सिकाएको थियो? अह, उसलाई नसिकाइकनै उसले पौड्न जान्थ्यो। अब त्यो गोही नदीतिर लाग्दै गर्दा मिसनरीले आफ्नो औँलालाई गोहीको सानो नाकको अघिल्तिर मासतिर यसो मासतिर लगेर देखाउनु भयो। सानो गोहीले के गर्यो होला थाहा छ? ऊ त्यो औँलालाई ताकेर फुत्रुकै उफ्रियो। मानौ उसका ती धारिला र नयाँ दाँतले टोकुला जस्तै गरी। मिसनरीले समयमै आफ्नो औँला फुत्त झिक्नुभयो अनि त्यो सानो गोही नदीतिर छिटो छिटो लागिहाल्यो। कसले बतायो त्यो गोहीलाई उसका शत्रुहरू हुन्छन् भनेर? कसले सिकायो उसलाई यस्तो खराब स्वभाव देखाउनलाई? के कतै स्कुल छ जहाँ गोहीहरू गएर बस्न सक्छन् लहरै पछाडिको खुट्टामा उभिएर अनि ब्ल्याकबोर्ड हेरेर सिक्नलाई? यो सिक्न कि मान्छेले आफ्नो औँला उसको मुखनेर ल्यायो भने अथवा नाकनेर ल्यायो भने उसले के गर्नुपर्छ भनेर सिक्नलाई उसले पाठशालामा तालिम लिएको थियो र? त्यस्तो स्कुल त छैन जस्तो लाग्छ, छ र? गोहीले यी सबै कुरा जान्दछ। कसरी? उसलाई परमेश्वरले दिनुभएको उसको पशु स्वभाव, उसको गोही स्वभावको कारणले हामीले जतिसुकै उसलाई अर्कै कुरा सिकाउन खोजे पनि गोहीलाई बदलेर अर्को स्वभावको बनाउन सकिँदैन। यदि गोही बदलिने हो भने एउटै मात्र तरिका छ, उसलाई बनाउनु हुने परमेश्वरले नै उसलाई एउटा नयाँ स्वभाव दिनुपर्ने हुन्छ, अनि मात्र त्यो सम्भव छ। बाबु नानीहरू, हामी मान्छेहरूको बारेमा, ठुला पुरुष स्त्रीहरूको बारेमा, साना केटाकेटीहरूको बारेमा यस्तै हुन्छ। हामी जन्मिने बित्तिकै हामीले गलत गलत कामहरू गर्ने तरिका जान्न थाल्छौँ। हामी धेरै धेरै सानो हुँदै हामीले नराम्रो कामहरू गर्न सिकिहाल्छौँ। प्रभु येशूले हामीलाई बदल्नु भएर हामीले नयाँ जन्म नपाएसम्म हामीले केवल हाम्रो खराब पापी स्वभावले हामीलाई गराउने कामहरू मात्र गर्न सक्छौँ अनि गरि नै रहन्छौँ। प्रिय भाइ बहिनीहरू हो, येशू ख्रीष्टले तिमीहरू एक एकजनालाई बचाउन चाहनुहुन्छ र एउटा नयाँ स्वभाव, एउटा नयाँ हृदय तिमीलाई दिन चाहनुहुन्छ। त्यस्तो स्वभाव, त्यस्तो नयाँ स्वभाव र हृदय जसले चाहिँ परमेश्वरलाई खुसी पार्ने काम कुराहरू गर्न सक्छ। मुक्ति पाउनु भनेको नि यही हो, एउटा नयाँ जीवन, भित्र एउटा नयाँ हृदय, नयाँ स्वभाव पाउनु। यदि तिमीले आफ्नो आत्माको लागि, बाँच्नको लागि, मुक्ति पाउनको लागि प्रभु येशू ख्रीष्टमाथि भरोसा गर्छौ भने उहाँले तिमीलाई एउटा नयाँ व्यक्ति बनाउनुहुन्छ। संसारमा आज त्यही काम गर्दै हुनुहुन्छ अनि तिमीहरूलाई बोलाउँदै हुनुहुन्छ, म कहाँ आओ। यर्मिया 13 अध्यायको 23 पदमा परमेश्वरले यर्मिया भविष्यवक्ताद्वारा एउटा प्रश्न सोध्नुभयो, के कुशीले आफ्नो छाला वा चितुवाले आफ्ना थोप्लाहरू बदल्न सक्छ र? कुशी भनेको एउटा कालो छाला भएको अफ्रिकामा बस्ने मान्छेलाई कुशी भनिन्छ। एउटा कुशीले आफ्नो छालाको रङ बदल्न सक्दैन, किनभने ऊ जन्मले नै त्यो रङको छ। अनि एउटा चितुवाले आफ्नो थोप्लाहरू बदलेर उसले चाहिँ बाघको जस्तो टाटेपाङ्ग्रे बनाउन सक्दैन, किन ऊ जन्मले नै चितुवा हो। त्यस्तै उहाँले भन्नुभयो, तब त तिमीहरूले पनि जो खराबी गर्नमा अभ्यस्त भएका छौ असल गर्न सकला। उहाँले के भन्दै हुनुहुन्छ भने हामी सबैलाई अनि प्रिय बाबु नानीहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू आफैले आफैलाई असल बनाउन सक्दैनौ। तिमीले परमेश्वरको आज्ञाहरू पालन गर्न खोजेर स्वर्गको लागि आफूलाई योग्य बनाउन सक्दैनौ, किनभने हामी जन्मजातले नै पापी छौँ। हामीलाई एउटा नयाँ हृदय, नयाँ स्वभाव, नयाँ जन्म चाहिएको छ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट दिनलाई तयार हुनुहुन्छ।
यसैको लागि उहाँ संसारमा आउनुभयो, मर्नुभयो र बौरेर उठ्नुभयो। अनि जब एउटा बाबु अथवा नानीले यदि तिमीले प्रभु येशू ख्रीष्टमा यसरी आफू पापी छु भन्ने बुझेर मानिलिएर उहाँको नियमहरू तोडेको छौ र उहाँको दण्ड पाउने योग्य भएका छौ भनेर मानिलिँदै अनि त्यसबाट फर्केर अनि येशू ख्रीष्ट तिम्रो लागि रगत बगाएर मर्नुभयो र बौरी उठ्नुभयो, तिमीलाई बचाउन यति प्रेम गर्नुभयो, यति ठुलो खर्च गर्नुभयो भनेर विश्वास गर्दै पश्चाताप गर्दै उहाँ कहाँ आयो भने आज नै उहाँले तिमीलाई नयाँ हृदय दिनुहुन्छ। अनि बाइबलको यो पद तिम्रो जीवनमा पुरा हुन्छ, जो म पढिदिन चाहन्छु अन्तमा। त्यो हो दोस्रो कोरिन्थी 5:17। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। प्रभुले यो वचनमा आशिष दिनुभएको होस्। हुन्छ त, छोटो प्रार्थना गरौँ हाम्रो बाबु नानीहरूको लागि।